बाल विकास के हो मैले वर्णन गर्नुपर्छ भन्ने लाग्दैन। बाल विकासको 35 वर्ष गरेको सेवा, बाल विकासले गरेको सेवा, सङ्घर्ष, योगदान आफै एउटा परिचय बनिसकेको छ। बाल विकासले आजको दिनसम्म हासिल गरेको उपलब्धि, प्राप्त गरेको सफलता हामी सबैले अनुभव गरिरहेका छौँ। आगामी दिनमा पनि यस्तै प्रगति, सफलता चुम्दै अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। एउटा चिनिया भनाइ छ, "One generation plants the tree and another gets the shade, or the another generation sits in its shade." हाम्रा बालबालिकाहरूको उज्जवल भविष्यका लागि हाम्रा अग्रजहरूले आजभन्दा 35 वर्ष अगाडि एउटा रुख रोप्नुभयो, ज्ञानको रुख। आज हामी र हाम्रा बालबालिकाहरू त्यही रुखको शीतल छहारीमा चञ्चल भएर हुर्किरहेको हामी देख्दैछौँ। एउटा अर्को भनाइ पनि छ चिनिया चिन्तक कन्फ्युसियसको, "If your plan is for one year, plant rice. If your plan is for 10 years, plant trees. If your plan is for 100 years, educate children, educate people." हाम्रा अग्रजहरूले 100 वर्षको निम्ति योजना बनाउनुभयो। बालबालिका र भविष्यको पुस्ताको निम्ति शिक्षाको जग हाल्नुभयो। ती दूरदर्शी हाम्रा समाजसेवी अग्रजहरूप्रति अभिनन्दन छ। यसलाई आजको स्थितिसम्म हुर्काउने विद्यालयको नेतृत्व र शिक्षकहरूप्रति सम्मान व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, एक दृष्टि आजको समाजलाई दिने हो भने अहिले समाजको सतहमा लोभ, स्वार्थ, अनुशासनहीनता, विश्वासघात जस्ता नेगेटिभ एलिमेन्ट्सहरू, नेगेटिभ फोर्सेसहरू अर्थात् नकारात्मक पक्षहरू देखिन्छन्। तर यसको अर्थ के होइन भने त्यसको ठिक विपरीत या सकारात्मक पक्षहरू, पोजिटिभ एलिमेन्ट्सहरू, गुणहरू, सद्गुणहरू छैनन् भन्ने होइन। नकारात्मक पक्ष विरुद्ध सकारात्मक पक्षको निम्ति खडा हुने प्रयास जरुरी छ। सकारात्मक पक्षहरू खोतल्न, बाहिर ल्याउन जरुरी छ। एउटा उदाहरण लिउँ। कोभिड-19 महामारीले एउटा सानो समुदाय र देशलाई मात्र होइन, विश्वलाई आक्रान्त बनायो, त्राही त्राही मचायो। कोभिड पछि पनि शिक्षालयहरू अझ बढी प्रभावित बने, तर मान्छेले त्यो नकारात्मक पक्ष, रोग व्याधिसँग लड्ने हिम्मत गर्यो। सबै मिलेर रोक्ने प्रयास गर्यौँ, उपायको खोजी गर्यौँ, खोपको आविष्कार भयो। कोभिड-19 विरुद्ध मानव जातिले विजय हासिल गरिसकेको छ। त्यो अझै सम्पूर्णत निर्मूल भइसकेको छैन, त्यो अर्को विषय हो। त्यतिखेर जसरी साहस र आत्मविश्वास, दृढताका साथ मानव जातिले सङ्घर्ष गर्यो, त्यसरी नै नेपाली समाजमा देखिएको यो लोभ, स्वार्थ, बेइमानी, विश्वासघात जस्ता रोग महामारी विरुद्ध एकजुट भएर लड्न आवश्यक छ। समाज, राजनीति र देशलाई नै कुरूप बनाइरहेको नकारात्मक पक्ष विरुद्ध पनि विजय हासिल गर्न सम्भव छ, तर त्यसको उपाय के हो भन्नेमा ध्यान पुग्न जरुरी छ। त्यसको सबैभन्दा प्रारम्भिक उपाय के हुन सक्छ? विद्यालय शिक्षा, कक्षा कोठा, शिक्षकको भूमिका र मेहनत, पाठ्यक्रममा सुधार, अभिभावकहरूको प्रयासबाट नयाँ पुस्ता र हाम्रा बालबालिकाहरूलाई लोभी बन्न, स्वार्थी बन्न र अनुशासनहीन बन्नबाट जोगाउन सक्छौँ। प्रारम्भिक उपाय यही नै हो। समुदायले गर्न सक्ने उपाय यही नै हो। यो विषयलाई सबै मैले छलफलको लागि तपाईँहरू समक्ष राखेँ। हामीले पान्डोराको बाकसको कथा सुनेका छौँ। यहाँ ग्रिक कथा पान्डोराको बाकस उल्लेख गर्नु समीचीन लाग्यो। मानव सभ्यताको सुरुतिर त्यस्तो कुनै रोग थिएन, शोक थिएन, भोक थिएन, अभाव या दुःख थिएन, लोभ, ईर्ष्या, कुकर्म थिएन। तब एउटा बाकस देखा पर्छ, असाध्यै आकर्षक, एकदमै सुन्दर बाकस। हिरा मोती जुहरातले जडित त्यो बाकसभित्र के छ होला भन्ने खुल्दुली र उत्सुकता मान्छेलाई हुन्छ। मान्छे त्यो बाकस नखोली बस्नै सक्दैन, खोल्छ अनि त्यो बाकसबाट रोग, भोग, अभाव, दुःख, लोभ, ईर्ष्या, मोह सबै सबै बाहिर आउँछ। मानवमाथि ठुलो आपत आइपर्छ लौ न नि, के गर्ने अब भन्दै मान्छेहरू आत्तिन थालेपछि अन्तमा त्यही बाकसभित्रबाट एउटा मसिनो स्वरमा आवाज आउँछ, म पनि छु। तिमी को हौ? मान्छेले प्रश्न गर्छ। जवाफ आउँछ, म आशा हुँ, I am hope, म विश्वास हुँ। आँधी आओस्, हुरी चलोस्, जीवनका निम्ति आशा र विश्वासले सकारात्मक शक्ति प्रदान गर्छ। दुःख, आँधी, हुरीसँग लड्ने बल दिन्छ। कथाले यही सन्देश दिन्छ। त्यसकारण आँधी आउनु, हुरी आउनु, पानी, वर्षा, घाम सबै सबै रङ्गहरू सहितको हो यो समाज हो। अहिले बाकस खुलेको छ। हामी कहाँ विश्वासघात, धोका, विचारहीनता, बेइमानी सबै सबै सतहमा देखा परेको छ। तर हामीसँग अझै आशा, विश्वास छ। त्यो आशा र विश्वास जगाउने भनेको चेतनाबाट हो, शिक्षाबाटै हो। त्यो विश्वास जगाउने भनेको हाम्रो एकताबाट हो। हाम्रो शिक्षा दीक्षा, राम्रो शिक्षा दीक्षा भएसम्म, राम्रा राम्रा विद्यालय र शिक्षकहरू भएसम्म, नेमकिपाको जस्तो नेतृत्व भएसम्म हामीसँग सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली अस्त्र बाँकी छ, बाँकी हुन्छ। त्यो भनेको आशा र विश्वास हो। जीवन सङ्घर्षप्रतिको विश्वास, सुन्दर भविष्यप्रतिको विश्वास, लामो र कठिन यात्रापछिको सुन्दर गन्तव्य प्राप्तिको विश्वास। त्यो विश्वास जगाइराख्ने अभिभारा या कर्तव्य शिक्षकको हो, अभिभावकको हो, समाजका अग्रजहरूको हो, हामी सबैको हो। एउटा भनाइ छ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। अहिले नेपाली समाजमा हाम्रै शासकहरूको कारण एक खालको अनिकाल छ, अभाव छ, एक खालको अस्तव्यस्तता छ, अव्यवस्था छ। विदेशी हस्तक्षेपका कारण हाम्रो समाजमा एक खालको अराजकता छ, अनिश्चय छ। शासक र विदेशी हस्तक्षेपकारीहरूबाट आजका पुस्तालाई जोगाउनु, देशका भविष्य जोगाउनु जत्तिकै हुनेमा हामी विश्वास गर्दछौँ, हामी विश्वास राख्छौँ। त्यसको निम्ति समुदाय, जनताको एक मनको एकता आवश्यक हुन्छ। त्यसको जग हाल्ने ठाउँ फेरि पनि कक्षा कोठा नै हो, विद्यालय नै हो, विश्वविद्यालय नै हो। शिक्षकको उद्देश्य बालबालिकालाई योग्य र सक्षमसँगै निस्वार्थी, इमान्दार, अनुशासित बनाउने हुनुपर्छ। शिक्षा देश, समाज र जनताका निम्ति उपयोगी र सहयोगी बन्नुपर्छ। यी कार्यमा यो विद्यालय र हामी सबैले साझा पहल गरौँ। यो सबै पक्षभन्दा अझ अगाडि बढ्ने बेलामा समाज, देश र जनताका लागि राजनैतिक चेतना, राजनैतिक सङ्गठन, राजनैतिक विचार, राजनैतिक नेतृत्व सही हुनुपर्छ, देशभक्त हुनुपर्छ। विचारवान, नैतिकतावान, सिद्धान्तनिष्ठ नयाँ पुस्ता तयारी तब सम्भव हुनेछ। हामीलाई यी कुराबाट अलग्याउन खोज्नु अर्को विपत्ति या प्रकोप हुन सक्दछ। हामी यतातर्फ पनि सचेत बन्न जरुरी छ। ह्यामलिनको पाइड पाइपर अर्थात् बाँसुरी वादकको एउटा कथा छ। त्यो कथाको पाइड पाइपर अर्थात् बाँसुरी वादकले बाली खाने मुसा सार्न किसानलाई सघाएको थियो। ज्याला दिन नमानेर त्यो समाजलाई बदला लिनको निम्ति सम्पूर्ण बालबच्चाहरूलाई लट्ठ पारेर अन्यत्रै लग्यो। त्यसरी नै हाम्रो समाजमा पनि विचारबाट च्युत गर्ने, नैतिकताबाट अलग्याउने, देशबाटै अलग्याउने, अन्तै लाने समस्या देखिँदैछ। हाम्रा बालबालिकाहरू कतै विदेशी पाइड पाइपर अर्थात् विदेशीको भक्ति गर्ने शासकहरू पाइड पाइपरको भेषमा आफ्नो बाँसुरीको धुनमा लट्ठ पार्दै हामी र हाम्रो समाजबाट नयाँ पुस्तालाई अलग टाढा त बनाउँदै छैनन्। यतातर्फ पनि सोच्न जरुरी छ। हाम्रा विद्यार्थी, हाम्रा युवाहरूलाई जस्तोसुकै रूप या भेषमा आएका पाइड पाइपरले फसाउन नसक्ने गरी राजनैतिक रूपमा सचेत बनाउनु आजको आवश्यकता हो। सानैदेखि राजनैतिक रूपमा सचेत बनाउने ठाउँ फेरि पनि कक्षा कोठा हो, विद्यालय हो, विश्वविद्यालय नै हो। बालबालिकाले कति पढ्यो भन्दा पनि कस्तो संस्कार, कस्तो व्यवहार पाए भन्ने प्रश्न अहम बन्दैछ। शिक्षा र व्यावहारिक ज्ञानलाई सँगसँगै लाने काममा बाल विकास पछाडि परेको छैन भन्ने विश्वास छ। यी सम्पूर्ण विषयमा शिक्षकहरूले जोड दिँदै अगाडि बढिरहनु भएको अनुभव हामीलाई हुन्छ। अझ प्रतिबद्धता सहित अविचलित अगाडि बढ्न सकोस् भन्ने शुभेच्छासहित यसरी उभिने अवसरका निम्ति बाल विकास परिवारप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।